दर्शकबिन, 31 वर्षीय मैसु थापा कपडा किन्छु भनेर कैलालीको बौनिया पुगेकी थापा 81 बेपत्ता भएकी छन्। दर्शकबिन, यति बेला उहाँको बुवा र उहाँको श्रीमान हाम्रो कार्यालयसम्म पुग्नु भएको छ। एकदमै खोजी कार्यको लागि सबै दर्शकहरूलाई हामी आग्रह गर्छौँ, यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबै सामु पुर्याइदिनु होला। अहिले एकदमै उहाँहरू दुःखमा हुनुहुन्छ। उहाँको दुईटा नाति छ, एउटा 3 वर्षको र एउटा 10 वर्षको। उहाँको नाम देउमले थापा हो। उहाँको छोरी यति बेला चाहिँ कहाँ गई भन्ने खालको यति बेला एकदमै चिन्तामा हुनुहुन्छ। सबै आफन्तहरूलाई फोन गरिसक्नुभयो, घर घरमा धेरै ठाउँमा गएर पनि बुझ्नुभयो, तर उहाँहरूले हाम्रो घरमा आएको छैन भन्ने जवाब दिनुभएको छ भनेर उहाँले बताउनु भएको छ। उहाँको श्रीमान पनि धेरै ठाउँ खोज्नुभयो, प्रेम बुढा हो, उहाँ पनि 31 वर्षको हुनुहुन्छ, तर अहिलेसम्म भेटाउने छाँटकाट छैन। प्रहरी चौकी बौनियामा पनि उहाँले हुलियासहितको निवेदन दिइसक्नु भएको छ। सबै दर्शकहरूलाई हामी आग्रह गर्छौँ, हामीले फोटोमा राखेका छौँ, यो तस्बिर देख्नुहुने सबैले जति सक्दो भिडियो सेयर गरिदिनु होला। तपाईँहरू देख्नुहुन्छ भने तुरुन्तै हामीलाई अथवा नजिकको प्रहरी कार्यालय अथवा उहाँहरूलाई चाहिँ फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ। भारत, विदेश, नेपाल जहाँ भए पनि तपाईँहरूले चाहिँ देख्नुहुने सबै दर्शकहरूले जसरी भए पनि सम्पर्क गरिदिनु होला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्छौँ। र उहाँहरू हुनुहुन्छ, यहाँलाई स्वागत छ। तपाईँको छोरी होइन,
हजुर, मेरो छोरी सर। अब के भयो भने अब त्यो 26 गते बौनिया कपडा किन्न जान्छौँ भनेर गयो कि घरबाट, अनि ज्वाइँ पनि घरमै हुनुहुन्थ्यो।
के भयो? हजुर हजुर
अनि त्यसपछि म एकछिन दाउरा ल्याउन जान्छु भनेर ज्वाइँ दाउरा ल्याउन जानुभयो। त्यसपछि आएर हात काटिएको थियो उनको, स्वास्थ्य जान्छु भनेर टाँका पट्टी बदलेर स्वास्थ्य जान्छु भन्नुभयो। अनि त्यो उहाँ ज्वाइँ जानासम्म उहाँ स्वास्थ्य चायबारो भेटाउनु भयो रहेछ।
हजुर
अनि गाडी आएन, अनि गाडी नै आयो, अनि पैदल किन जाने पनि भन्नुभयो रहेछ। अनि साथी छन् म हिँडेर जान्छु भन्नुभयो। अनि हिँडेर आए चारजना, त्यो लगायत चारजना साथी रहेछन्।
हजुर
अनि त्यसपछि साथीहरू साँझ घर गइहाले। अनि त्यसले गाडी आएन भनेर त्यहाँ यहीँ बसेँ भनी होइन, आफन्तको घरमा छौँ भन्नुभयो।
हजुर
अनि पछिल्लो दिनमा हामी अब खबर गर्दाखेरि यहाँ छैन भन्ने भयो। 27 गते चाहिँ ज्वाइँ यहीँ आउनुभयो। अनि यताउति पत्ता लागेन सर होइन।
हजुर।
अब पत्ता नलागेपछि अब खोजी जारी कहीँ गरिदिनुहुन्छ कि भनेर ठुलो आग्रह गरिरहेको छौँ सर होइन। अब अरू धेरै जस्तो के त्यसो झगडा झुगडा पनि होइन, कुटपिट पनि गरे होइन।
छोरी चाहिँ कस्तो खालको हुनुहुन्थ्यो तपाईँको?
छोरी चाहिँ अब कस्तो खालको भन्ने सर होइन, त्यो अब फोन फान यताउति गर्ने रहेछ।
हजुर
अब हामीलाई खासै अब मलाई त मोबाइल चलाउनु पनि आउन्न त्यतिखेर चाहिँ मलाई मोबाइल टच मोबाइल पट्टै आउँदैन।
हजुर
अब त्यो कहाँ के गर्छन् कहाँ के गर्छन् मलाई थाहै छैन सर होइन।
हजुर
अब यिनीहरू चाहिँ शङ्का मान्नुभयो रहेछ अलिकता।
हजुर
त्यसपछि मैले सम्झाउँदाखेरि पनि सम्झिनँ मानिनँ होइन।
हजुर।
अनि
के भन्नुहुन्छ तपाईँको छोरीले यति बेला तपाईँले बोलिरहेको शब्द सुनिरहनु भएको छ भने के भन्नुहुन्छ?
अब सुनिरहेको छ भने अरू के भन्ने सर होइन। अब जहाँ जुन ठाउँ भए पनि आइदिनु पर्यो। अनि उसमा एउटा नाति छन्, त्यो दुईवटा नाति छन्, नातिको एउटा टाउको मसार दिनु पर्यो।
हजुर
अब अरू के भन्ने,
हजुर, त्यही भन्नुहुन्छ।
त्यही नै हो।
अहिले चाहिँ अब ज्वाइँ तपाईँको चाहिँ कस्तो हुनुहुन्छ?
हजुर
तपाईँहरूसँगै पनि भारत जानुभएको रहेछ कमाउनुको लागि होइन?
हजुर हजुर, कमाउनको लागि सँगै भारत सिमला गएका थियौँ। अब ज्वाइँ अहिलेसम्म ठिकै छन्,
हजुर।
ज्वाइँ नराम्रो छैनन्।
अब यति राम्रो ज्वाइँलाई चाहिँ भनौँ एउटा इष्टमित्रलाई छोडेर चाहिँ बाहिर जाँदा एकदमै दुःखमा हुनुहुन्छ, दुःख लागेको छ।
हजुर हजुर, दुःख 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 लाग्यो।
दर्शकबिन, हामी मैसरा थापालाई भन्छौँ कि उहाँको बुवा देउमले थापाले भनिसक्नु भएको छ, जहाँ पनि छ छोरी तुरुन्त घर आई भनेर भनिसक्नु भएको छ। दुईटा चाहिँ नाति छन्, उहाँको श्रीमान छ। यति राम्रो श्रीमानलाई ज्वाइँलाई छोडेर जानु राम्रो होइन, जहाँ पनि गएको छ भन्ने खालको उहाँले सन्देश दिइसक्नु भएको छ। तपाईँले पनि, हामी पनि आग्रह गर्छौँ, किनभने उहाँहरू जस्तो मान्छेलाई तपाईँले छोडेर जानु भोलि पनि समस्या हुनसक्छ। तपाईँहरू जहाँ पनि हुनुहुन्छ या आफन्त घरमा हुनुहुन्छ सम्पर्कमा आइदिनु होला, यो आग्रह गर्छौँ। अहिले उहाँहरू हाम्रो अफिससम्म पुग्नु भएको छ, प्रहरी कार्यालयमा निवेदन दिनुभयो, अहिले भेट्ने छाँटकाँट नदेखिएपछि मिडियामा पुग्नु भएको छ। उहाँहरूलाई चाहिँ रहर थिएन यसरी मिडियामा आउने, उहाँहरूले चाहिँ यो समस्या भोलि केही भइहाल्छ कि भन्ने खालको देखिसकेपछि उहाँहरूले चाहिँ मिडियासम्म पुग्नु भएको छ। सबै दर्शकलाई हामी आग्रह गर्छौँ, तपाईँहरूले चाहिँ उहाँलाई देख्नुहुन्छ भने हामीले तस्बिरमा राखेको जो महिला हुनुहुन्छ उहाँलाई देख्नुहुन्छ भने नजिकको प्रहरी कार्यालय अथवा चाहिँ हामीलाई सम्पर्क गर्नुहोला, होइन भने उहाँहरूलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको स्क्रिनमा नम्बर पनि राखेका छौँ, सम्पर्क गरिदिनु होला भन्दै यो भिडियोबाट बिदा हुन्छु। नमस्कार।